यतिखेर स्पेस फोरको टेलिभिजनको लाइभमा राजनैतिक विश्लेषक, कानुनका जानकार अधिवक्ता सुशील शर्मा सापकोटा हुनुहुन्छ। सापकोटाजी, स्पेस फोरको टेलिभिजनको प्रत्यक्ष लाइभमा यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
होइन, दुई तिहाई नजिकको सरकारले अध्यादेश ल्याएर चोर बाटो प्रयोग गर्दैछ, यो किन चाहिँ यस्तो अवस्था आइलाग्यो?
यस्तो हुन्छ, दुई तिहाईको नजिकको सरकारले अध्यादेश ल्याएर चोर बाटो प्रयोग गर्दैछ भन्दाखेरि सबैभन्दा पहिला अध्यादेश भनेको के हो भनेर हामीले हेर्नुपर्ने हुन्छ। संविधानको धारा 114 ले के भन्छ भने सङ्घीय संसदको कुनै पनि सदनको अधिवेशन चलि नरहेको अवस्थामा तत्काल कार्य सरकारलाई वा मन्त्री परिषदलाई कुनै पनि कानुन ल्याउनु पर्ने जरुरी महसुस भएमा निजले अध्यादेश ल्याउन सक्छ भन्ने संवैधानिक व्यवस्था हो। हेर्नुहोस्, र अहिले के भयो भन्नुहुन्छ भने संविधानमा त कुनै पनि कानुन पास गर्नको लागि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैबाट पास गर्नुपर्छ, पहिलो कुरा। अहिले तत्कालको रूपमा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको पद रिक्त रहेको छ। हेर्नुहोस्, प्रधान न्यायाधीशको पद रिक्त रहेको छ भने प्रधान न्यायाधीशको पदमा नियुक्ति गर्नको लागि संवैधानिक परिषदको आवश्यक पर्छ।
हो।
संवैधानिक परिषदमा गणपूरक सङ्ख्या भनेको कति भनेर हिजोसम्म प्रश्न भएको थिएन र अहिले हामीले 52 जना पदाधिकारीको नियुक्तिको सम्बन्धमा 077 W 0026 देखिबाट जतिवटा रिट दर्ता भयो त्यो रिटको सुनवाई गर्दाखेरि, संवैधानिक सुनवाई गर्दाखेरि के भनियो भने तत्कालीन केपी ओलीको सरकारले संवैधानिक परिषदको संविधान परिषद सम्बन्धी ऐनलाई संशोधन गरेर प्रधानमन्त्री सहित 3 जनाको उपस्थितिमा पनि संवैधानिक परिषद बसेर त्यसलाई चाहिँ पूर्णता मान्न सकिन्छ भनेर संविधानको व्याख्या भयो। हेर्नुहोस्, संविधानको व्याख्या भयो भने अब यहाँ प्रश्न के आउँछ भने अहिले यो दुई तिहाईको सरकार किन आयो भन्नुहुन्छ भने हिजोदेखिबाट न्यायपालिका, कार्यपालिका र विधायिकामा भएका विभिन्न प्रकारका राजनीतिक हस्तक्षेप, राजनीतिक नियुक्तिहरूलाई पनि समाप्त पारेर योग्यता र क्षमताको आधारमा सक्षम नेपाली नागरिकलाई नियुक्ति गर्नुपर्छ भन्ने अभिमत हो यो। हेर्नुहोस्, त्यो अभिमतको लागि आज संवैधानिक परिषद सम्बन्धी ऐनमा संशोधन नगरिकन नियुक्ति प्रक्रिया अगाडि बढाएर ज्येष्ठतालाई कायम नगरेर अर्को योग्य व्यक्तिलाई चाहिँ नियुक्ति गरौँ भन्दाखेरि चाहिँ संविधान परिषदका 6 जना सदस्यले त्यसमा सहमति जनाउन सक्ने अवस्था रहँदैन। किन रहँदैन भन्नुहुन्छ भने त्यहाँ रहेका परम्परागत दल जसले हिजो राजनीतिक नियुक्तिमा भागभन्डामा न्यायाधीश नियुक्ति गरे उनीहरूको हालीमुहाली त्यहाँ चल्न सक्छ। त्यसो हुँदाखेरि अब त्यो प्रतिवेदन ल्याएर नियुक्ति गर्ने बित्तिकै भोलि के हुन्छ त्यहाँ भन्नुहुन्छ भने एकपटक असफल भइसके पछाडि, नियुक्ति गर्न असफल भए पछाडि कानुन बनाएर फेरि ल्याउन सकिँदैन। त्यस कारणले तत्काल अहिले संवैधानिक परिषदको सदस्यताको कोरम सङ्ख्यालाई कायम गर्नको लागि अध्यादेश ल्याउनु पर्ने अवस्थालाई हामीले कसरी गैरकानुनी भन्न सक्दैनौँ भन्नुहुन्छ भने हिजोका सरकारले प्रतिनिधि सभाबाट वा संसदलाई छलेर ल्याउन खोज्दाखेरि हाम्रो त्यहाँ बहुमत छैन कि भन्ने आशयले अध्यादेश ल्याएको देखिन्थ्यो। तर अहिले के छ भन्नुहुन्छ भने प्रतिनिधि सभाका 275 जना सदस्य, राष्ट्रिय सभाका 59 जना कायम छन्। अहिले जम्मा सदस्य सङ्ख्या 334 हुन्छ। दुवै संसदबाट पास भएन र संयुक्त संसद बस्नु पर्यो भने बहुमत भनेको 167 चाहिन्छ। त्यहाँ 167मा राष्ट्रसभासँग 182 हुँदाखेरि त सजिलै पास हुन्छ। त्यस कारणले अहिले ल्याएको अध्यादेश संसदबाट पनि सजिलै पास हुने अवस्था थियो। तर हामीले यही संवैधानिक परिषदको ऐनलाई नै कायम राखेर प्रधान न्यायाधीश।
होइन, एउटा कुरा नि, जस्तो संवैधानिक परिषदमा त 6 जना हुन्छ होइन, 6 जना अब यहाँलाई पनि राम्रोसँग थाहा छ, प्रधानमन्त्रीदेखि लिएर अब राष्ट्रिय सभाको अध्यक्षदेखि लिएर सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, विपक्षी दलको नेता हुन्छ होइन।
हजुर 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 हो
अनि बालेनले चाहिँ कम्फर्टेबलका हिसाबले करिब 3 जनाले नै निर्णय गर्न सक्ने गरी चाहिँ अध्यादेश सिफारिस गर्नुभएको छ। 6 जना सिफारिस गर्नुपर्ने हो नि त, यो नियत सफा थियो भने त किन 3 जनाले निर्णय गर्ने गरी चाहिँ उहाँले सिफारिस गर्नुभयो?
हजुर। यसो हुन्छ, बालेन शाहको नियत खराब कि सही भनेर भन्नु भन्दाखेरि पनि हिजो सर्वोच्च अदालतको संवैधानिक इजलासले के व्याख्या गर्यो भन्दाखेरि चाहिँ संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्न अध्यादेश मार्फत पाइन्छ र त्यहाँ 3 जनाको बहुमतले गरेको निर्णय पनि सही हो भनेर व्याख्या गरिसक्यो नि त हिजो। त्यस कारणले बालेन कसरी गलत भए? संविधानको धारा 128(4) ले के भन्छ भने संविधानको व्याख्या भइसके पछाडि त्यो सबैको लागि बाध्यकारी हुन्छ। संवैधानिक इजलासले हिजो व्याख्या गरेर के भनिदियो भने 4 जनाले 6 जनै चाहिँदैन, बहुमत सङ्ख्या भयो भने पनि हिजो नियुक्ति गरेको ठिक छ भनेर 52 जनाको नियुक्त सधैँ गर्यो हिजो। अब त्यसैलाई टेकेर ल्याएको अध्यादेश ल्याउँदा बालेन चाहिँ कसरी गलत भए? कि संवैधानिक इजलासले त्यो नभनेको अवस्थामा ल्याएको भए हुन्थ्यो।
होइन, हिजो केपी ओलीले पनि त्यही ल्याए, केपी ओलीले त 2 जनाले निर्णय गर्न सक्ने नि बनाए होइन, प्रचण्डले पनि त्यही गरे, देउवाले पनि त्यही गरे, बालेनले पनि त्यही गरे होइन।
हजुर, बालेनले त्यही गरे भन्दा नि बालेनले गर्नुभन्दा अगाडि केपी ओलीले गर्दा, प्रचण्डले गर्दा संवैधानिक व्याख्या भएको थिएन। हेर्नुहोस्, अहिले संवैधानिक व्याख्या भयो। अब संविधान बादमा संविधानको व्याख्या भए पछाडि संविधानले व्याख्या गरे बमोजिम अध्यादेश ल्याउँदा कसरी गलत भयो?
अनि यसो भए राष्ट्रपतिले फिर्ता पठाउने अधिकार पनि छ, राष्ट्रपतिले फिर्ता पठाइदिए के हुन्छ?
त्यहाँ मेरो प्रश्न यहाँनिर हो।
हेरे हेरी।
राष्ट्रपतिले फिर्ता पठायो भने हेरे हेरे होइन, एउटा कुरो त्यतिखेर हामी के गर्न सक्छौँ भने नेपाली जनताले अब फिर्ता पठायो भने के बुझ्नुपर्छ भने नेपाली जनताले दुई तिहाई मत दिएर सुशासन खोज्दाखेरि बाधक को को थियो भनेर बुझिन्छ त्यहाँनिर। हेर्नुहोस्, अहिलेको अध्यादेश के हो भने सर्वोच्च अदालतमा रिक्त न्यायाधीश पद नियुक्ति गर्दाखेरि राजनीतिक भागभण्डाबाट होइन बाहिरबाट गर्ने आशयले आएको भन्ने कुरो प्रष्ट बुझ्यौँ हामी त्यसलाई। र राष्ट्रपतिले त्यसलाई फिर्ता गर्नु भनेको के हो भन्दा राष्ट्रपति पनि अदालतमा न्यायिक भागभण्डामा चाहिँ दलीय भागभण्डा खोज्दा रहेछन् भन्ने कुरो फिर्ता प्रष्ट हुन्छ त्यहाँबाट अध्यादेश फिर्ता आयो भने। त्यस कारण नेपाली जनताले बुझ्छन्, यो चाहिँ नेपाली जनतालाई पनि प्रश्न गर्ने एउटा आयाम हो, नेपाली जनताले बुझ्नुपर्छ। अब यो देशमा सुशासन कायम गर्न दलीय भागभण्डालाई समाप्त पार्न को को बाधा छन् भन्ने कुरा देखिनको लागि अध्यादेश महत्त्वपूर्ण छ जनताको लागि। हेर्नुहोस्, यो अध्यादेश पारित हुने
होइन, संसद चाहिँ किन छलियो? हिजो संसद छल्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले लेखेको 3 वर्ष अगाडिको स्ट्याटस यहाँलाई राम्रोसँग थाहा छ नि त होइन? संसद स्थगित हुँदाखेरि होइन, आज चाहिँ आफूले गर्दाखेरि चाहिँ अनि त्यो नियम कानुन ऐन नलाग्ने, राजनीतिक पूर्वाग्रह आग्रह नहुने।
एकदम मजाले थाहा छ मलाई। हो, यसरी हेरौँ, यसलाई कसरी हेरौँ भने यदि रासपाको दुवै संसदको संयुक्त बैठकमा बहुमत पुग्दैन थियो भने, गम्भीर भएर निवेदन गर्छु म, दुवै संसदमा बहुमत पुग्दैन थियो भने संयुक्त बैठकमा यसलाई हामीले संसद छलेको भन्न मिल्थ्यो। हिजोको त्यो अवस्था थियो, संसद छलेको भन्न मिल्यो। तर आज संयुक्त बैठक बस्दाखेरि पनि रासपाको बहुमत पुग्छ, पारित पास गर्न पुग्छ भने निजले अहिले हामी जनतालाई रासपाले के देखाउन खोज्दैछ भने मैले काम गर्न खोजेको हिजोका परम्परागत तत्त्व दलीय भागबण्डालाई हटाउनका लागि मलाई सहयोग नहुने कुरो यो अवस्था थियो, यसलाई मैले ल्याउन खोज्दाखेरि यी तत्त्व बाधक भयो भने जनतालाई पनि प्रश्न गरिदिनु पऱ्यो नि त। त्यस कारणले अहिले रासपासँग दुवै संसदको संयुक्त बैठक बस्दाखेरि दुई बहुमत पुग्दैन थियो भने संसद छलेको भन्ने कुरामा विमति रहँदैन थियो। तर संसद छल्नुपर्ने अवस्थै छैन अहिले। हेर्नुहोस्, यो विधेयक भोलि संसदमा आउँदा पास हुन्छ संयुक्त बैठकबाट, तर पास हुनुभन्दा अगाडि चाहिँ कुनै पनि कार्य प्रारम्भ गरेर रोकियो भने त्यो रोकिएको कार्य चाहिँ पास भएको विधेयकले काम गर्दैन, कानुन प्रदर्शन हुँदैन। त्यस कारणले नियुक्ति गर्न चाहिएका प्रधानमन्त्री जसलाई चाहिएको निजलाई नियुक्ति गर्न सकिएन, बाधा भयो छजनाले गर्दाखेरि भने भोलि ऐन संशोधन गर्दाखेरि त्यसले काम गर्दैन। त्यस कारणले त्योभन्दा अगाडि चाहिँ राजनैतिक भागभण्डाका नियुक्तिबाट बाहिर गएर प्रधान न्यायाधीश नियुक्ति गर्नको लागि यो अध्यादेश ल्याएको भन्ने कुरा प्रश्न बुझ्यौँ हामी अहिले यसलाई। त्यस कारणले अब नेपाली जनता राजनैतिक भागभण्डा न्यायालयमा चाहन्छन् कि नेपाली जनताले स्वच्छ, सक्षम र निष्पक्ष र प्रतिस्पर्धा मृटोक्रेसीलाई चाहन्छन् भन्ने कुरा त यो अध्यादेशले प्रश्न गर्छ नि त। त्यस कारणले अध्यादेशको विरोध गर्नु भनेको न्यायपालिकामा अझै पनि राजनीति गर्न हाबी गर्न खोज्नु हो, न्यायपालिकामा अझै पनि दलीय भागभण्डामा नियुक्ति गरेका व्यक्तिलाई नै कायम राख्न खोज्नु हो। त्यस कारणले त्यो चाहिँ सरकारले विरोध गर्नु भनेको जनताको सुशासनको लागि सरकार बोल्दैछ कि अध्यादेशको विरोधी बोल्दैछन् भन्ने कुरा बुझ्नु। त्यस कारणले मेरो निवेदन यहाँ के हो भने
होइन, कतै बालेन चाहिँ अलिकति तानाशाही प्रवृत्तिमा त गएनन्। सुशील शर्मा सापकोटाजी सेना परिचालन भएका छन् नि अहिले सुकुम्बासीको लगत सङ्कलन गर्न, भूमि आयोग खारेज भएको हो।
यसो भूमि आयोग खारिज भएको, भूमि आयोग खारिज भएको हो किन भन्ने कुरा त भूमि आयोगलाई खारेज गर्ने भूमि आयोगको कार्य हैसियत त देखिएन र जनताले देखेनन् र भूमि आयोगले चाहिँ कति अरब पैसा खर्च गरेर कति व्यक्तिलाई
होइन, भूमि आयोगले लगत सङ्कलन गर्ने हो नि त, सुकुम्बासीहरूको यथोचित चाहिँ भूमि आयोगले गर्नुपर्ने। अनि सेना परिचालन भयो भने हरेक काममा चाहिँ यो अलिकति शक्ति सङ्घर्षको कुरा, ब्यालेन्सको कुरा, सन्तुलनको कुरा, अनि जे पाए त्यही गरिदिने मन लाग्ने।
मिल्ने त्यो होइन। जे पाए भन्न कसरी मिल्दैन भन्नुहुन्छ भने कार्यपालिका र व्यवस्थापिकाले भनेको कार्यपालिका सम्बन्धी निर्णय गर्ने हो। हेर्नुहोस्, त्यहाँबाट कार्यपालिका भनेको सरकारले चाहिँ भूमि आयोगको सट्टा अर्को आयोग नियुक्ति गरेर अरू निकायबाट पनि सङ्कलन गर्न सक्दैन भन्ने कहाँ लेखिएको छ कानुनमा? भूमि आयोगले नै गर्नुपर्छ भन्ने छैन होला नि त। त्यस कारणले भूमि आयोगलाई त अब छानबिन ल्याउनुपर्छ। हेर्नुहोस्, भूमि आयोगमा कति लगानी भयो, त्यहाँ भएका कर्मचारीहरूले के काम गरे र त्यतिबाट कति उपलब्धि भयो, अथवा भ्रष्टाचारमा छानबिनमा आउने विषय हो त्यो भूमि आयोगका कर्मचारीहरू। हेर्नुहोस्, त्यस कारणले कुनै पनि निकायले राज्यका 10% र 15% मान्छेले चाहिँ 75%लाई शासनको शैलीमा शासन गरेका थिए हिजो भने आज 75% मान्छेले दिएको अभिमतबाट सरकार चल्दैछ भने त्यसलाई चाहिँ हामीले सुशासन मान्ने कि 10%ले 75%लाई गरेको शासन चाहिँ सुशासन मान्ने भन्ने कुरा पनि बुझौँ हामी। त्यस कारणले अहिले हामी संविधानवाद भएन भनेर क्यौ भन्दैछौँ भने हिजो त्यो अध्यादेशलाई समर्थन गरेर आज विरोध गर्दैछौँ भने हामीले बोल्ने हैसियत छैन। त्यस कारणले मेरो निवेदन गराए के हो भने सेना परिचालन भनेको रक्षा मन्त्रालयले शान्ति सुरक्षाको लागि वा विशेष सेना प्रयोजनको लागि राष्ट्रपतिसँग अनुमति दिनुपर्छ, अन्यथा रक्षा मन्त्रालयको नियन्त्रणमा सेना हुन्छ भन्ने कुरा संविधान पनि पढौँ एकपल्ट हामीले। त्यस कारणले रक्षा मन्त्रालय प्रधानमन्त्रीसँग रहेको हुँदाखेरि प्रधानमन्त्रीले आफ्ना नियन्त्रणमा रहेको सेनालाई लगत सङ्कलन गर्न पठाउँदाखेरि कहाँनिर जान छ अब? त्यस कारण संविधान चाहिँ एकपल्ट पढ्यौँ हामीले, किनभने मलाई रिस उठेको छ, मैले यो सरकारसँगबाट अब कुनै फाइदा लिन सकिनँ, जनतालाई हिजो मैले शोषण गरेकोबाट उन्मुक्ति पाएँ, अब बिचौलिया माफियाबाट मैले कमाएको भाँडो खाने भाँडो सकियो मेरो भनेर चाहिँ विरोध गर्ने होइन।
जनताका आधारभूत आवश्यकता कसले पुरा गर्दैछ, देशका दुई तिहाई जनता अहिले खुसी छन् कि दुई तिहाई जनता यो कार्यशैलीप्रति विरोध गर्दैछन् भन्ने कुरा। डेमोक्रेसी भनेको दुई तिहाईको बहुमत डेमोक्रेसी हो। दुई तिहाईको मत खुसी छ भने त्यो डेमोक्रेसी कार्यान्वयन छ, त्यहाँ त्यो तानाशाह होइन। 10% 15% चाहिँ विरोध गर्दैछ भने त्यो चाहिँ तानाशाह हो। हेर्नु, त्यस कारण तानाशाहको भन्ने कुरा प्रतिशत हेरौँ, कुन प्रतिशत विरोध गर्दैछ, कसले विरोध गर्दैछ भन्ने। त्यस कारणले विरोध गर्ने व्यक्तिको हैसियत, विरोध गर्ने व्यक्तिको सङ्ख्या र देशको संविधानबाट पढौँ र हिजो सर्वोच्चले गरेको व्याख्यालाई हेरौँ। त्यस कारणले अहिलेको अवस्थामा 267 जना संयुक्त संसदमा पुग्ने अर्थात् विधेयक पास हुने अवस्थामा 182 हुँदाखेरि स्वतः पास हुने विधेयकलाई चाहिँ तानाशाह भनेर भन्न मिल्दैन, त्यो सजिलै पास हुन्थ्यो भोलि। तर त्यहाँभित्रका गम्भीर कारण के छन् त्यो चाहिँ खोजिदिनुपर्छ हामीले।
हस् सुशील शर्मा साहब, हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।